भारतको केआईआईटी कलेजमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणलाई लिएर अभिनेत्री निता ढुङ्गानाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालको इज्जत जोगाउन आग्रह गरेकी छन्। मंगलबार फेसबुकमा स्ट्याटस लेख्दै उनले उक्त घटनामा नेपालको बेइज्जत गरिएको र त्यसको जिम्मेवारी काङ्ग्रेस, एमाले र माओवादीले लिनुपर्ने कि नपर्ने भनेर समेत प्रश्न गरेकी छन्। उनी लेख्छिन्, भर्खरै भारतको एउटा विद्यालयमा एउटा नेपाली चेलीलाई हामीले गुमाउनु पर्यो। धेरै नेपाली विद्यार्थीहरूलाई त्यहाँबाट कुटपिट गरेर निकालिएको छ। उक्त विश्वविद्यालय व्यवस्थापन समितिकी अध्यक्षले नेपाली विद्यार्थीको न्यायको मागको अपहेलना गर्दै प्रतिकार गर्ने क्रममा विद्यालयको बजेट जति तिमीहरूको देशको राष्ट्रिय बजेट पनि छैन भनेर नेपालको बेइज्जत गरेकी रहेछन्। अन्तर्राष्ट्रिय मञ्चमा कहिलेसम्म यस्तै बेइज्जत हामीले खेपिरहनु पर्ने हो? निताले नेपालमाथि लगाइएको आरोप यथार्थ रहेको पनि जनाएकी छन्। उनी अगाडि लेख्छिन्, लगभग यो आरोप यथार्थ पनि हो। नेपालको यो हालत कसले बनायो? केही वर्षदेखि नेपालको शासक तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी। अब यो बेइज्जतको जिम्मेवारी तपाईँहरूले लिनुपर्ने कि नपर्ने? बिन्ती छ, नेपालको इज्जत जोगाइदिनुहोस्, नेपाली जनताको भावना बुझिदिनुहोस्। प्रधानमन्त्री ओलीको तस्बिर राख्दै निताले कुनै बेला केपी शर्मा ओली जस्तै प्रधानमन्त्री हुनुपर्छ भनेर ठाँटले भन्न सक्ने आफू अहिले कन्फ्युजनमा रहेको पनि बताएका छन्। अचेल फोटो खिच्ने र खिचाउने बाहेक प्रधानमन्त्री ओलीको अरू काम नदेखिएको उनको भनाइ छ। उनले प्रधानमन्त्रीसँग प्रत्यक्ष भेटेर मनमा गडेर बसेका धेरै प्रश्नहरू गर्न मन रहेको पनि स्ट्याटसमा उल्लेख गरेकी छिन्।